हेर हेर, यति भाँडा धुन नि तँलाई 10 घन्टा लाउनु पर्ने। त्यो कराईको कालो खै फालेको? तँलाई अलग छिन खै त तँलाई म सिकाउँछु आज भाँडा कसरी धुने भनेर। छिटो धोएर मोर्न आइज यहाँ।
ए रिता त यहाँ पो रहेछ। अब यसलाई कोही पनि छैन, यही बेलामा मजाले जिस्काउनु पर्यो। मौकामा चौका हान मुखिया, चौका हान। रिता
आ मुखिया बा, छोरी जस्तो मान्छेलाई नि कस्तो जिस्काउनु भएको। म त डराएर मुटु नै थरथरी काम्यो।
ल किन डराएको रिता? अब म बाघ होइन भालु होइन तिमीलाई खप्लक्कै हानलाई। अब गाउँको मुखिया जस्तो मान्छेले यसो जिस्काउँदा त तिमी त खुसी हुनुपर्ने हो, किन त्यसै मृग चम्क्या त चमक्क चम्किछौ।
नकराउनु मुखिया बा, यसरी घाँस काट्ने ठाउँमा आएर बस्दा गाउँलेले देख्यो भने के भन्छन्? यसै त घरमा कराएर कुटेर हैरान छ।
त्यो जाब तिम्रो सासु ससुरा र तिम्रो बुढा छ, डराउनै पर्दैन नि। अब यो गाउँको मुखिया भएपछि तिमीले केही कुरामा चिन्ता गर्नु पर्दैन। तिम्रो दुःख सुखमा साथ दिने भनेको यो गाउँकै मुखिया त हो नि। तिमीलाई केही पऱ्यो भने भन न, म छु त, कसैसँग नडराउ है। ल कस्तो डरायो कि।
ए छोड्नु मुखिया बा, के को सिधै हात समात्न आउनुभएको र यसरी त भएन।
हो त नि, तिमीले भनेको कुरा पनि एकदम सही हो। अब यस्तो दिउँसो मण्डलमा अब तिम्रो हात यसो समातेको कुनै गाउँले देख्यो भने त यो गाउँको मुखियाको अलिकति भए नि इज्जत जाने भयो। बरु एउटा कुरा, भरे 6 बजीतिर तल मेरो खरे खेत छैन त्यहाँ आउनु है। अनि त्यहाँ आउनु, तिमीलाई थाहा छैन अस्ति काम गरेको थियौ नि तिमीले।
थाहा छ
तिमीसँग मेरो एउटा गोप्य कुरा पनि छ अनि एउटा सानो काम पनि छ, बुझ्यौ नि?
के काम हो र बा?
अब के काम भन्छौ त्यहाँ आएपछि थाहा हुन्छ क्या। म त गएँ, फेरि कसैले देख्यो भने झ्याउ हुन्छ क्या, राम्रो हुँदैन। बरु तिमी आफ्नो काम कुरो कुरो गर, बरु त्यो मेरो कुरा चाहिँ नबोल्नु नि, आउनु है। ल म गएँ। घर नकाट्नु है।
के काम होला?
बुहारी, तिमीले यो घरको इज्जतमा दाग लाउने काम गर्दैछौ है। अलिकति यो घरको इज्जतको पनि ख्याल गर्ने गर।
के भन्दै हुनुहुन्छ बुवा? किन सधैँभरि मलाई आरोपमाथि आरोप मात्रै लगाउँदै हुनुहुन्छ? यो घरको इज्जत के हो भन्ने मलाई थाहा छैन र? के म यो घरको बुहारी होइन?
के रे के रे, तँलाई नकचरी बाउसम्मको ससुरासँग मुख मुखै लाउन तँलाई अलिकति नि लाज लागेन?
होइन आमा, मैले के नराम्रो भनेकी छु र? म पनि यो घरकी बुहारी हुँ। यो घरको इज्जत के हो भन्ने कुरा मलाई पनि थाहा छ मात्र भनेकी त हुँ। तपाईँ पनि मलाई खाउला झैँ गरेर कराउँदै बाहिर निस्किनु भयो त।
होइन, यो बाउजूलाई फेरि के भएको हो? यसरी बा आमालाई मुख फर्काउने हो? यसरी मुख नफर्काउनु है बाउजू, राम्रो हुँदैन। तपाईँ कराएर यहाँ मैले पढ्न पनि पाएन।
के गर्न खोज्नु भएको तपाईँहरूले? यदि यो घरमा बस्न नदिने हो भने नबस भने भइहाल्यो नि। किन सबैजनाले नलाग्ने खुकुरीले थिल्चे झैँ गरी थिल्चिनुहुन्छ र?
हेर हेर कस्तो थुतुनो खेला कि कति चोथाल्ने रहेछ। यस्तालाई त कस्तोले जन्म दिएछन्, जन्म दिएर नि संस्कार नसिकाएका।
तिमीले एउटा कुरा सुन, तिमीले आफ्नो माइतीमा संस्कार त सिकिनौ सिकिनौ, अब यो घरमा आइसकेपछि यो घर र यो घर परिवारको सदस्यको मान मर्यादा गर्न सिक। यदि मान मर्यादा र संस्कार यहाँ गर्न सिकिनौ भने तिमीले जिन्दगीमा ठुलो दुःख पाउनेछौ, बुझ्यौ नि? तिमीहरू पनि नगर, अब म हिँडेँ।
आमा, मैले अहिलेसम्म हजुरलाई आमाकै सम्मान दिएकी छु।
तपाईँलाई सासू कहिल्यै सोचेकी छैन, तर तपाईँले यसरी मन परी कहिल्यै नभन्नु। मलाई त भन्नुभयो भन्नुभयो, तर मेरो बाबा आमालाई नछुनु नत्र।
राम राम राम, होइन यसले के गर्न खोज्यो के? अझै भएन भनेर धम्की पो दिन थाली त। ल त छोरी, यसलाई मारेर यही खाल्टोमा गाडिदिउँ त।
त्यही त आमा, यिनले त साह्रै न्यु पो खोल्न थालिन् त। यिनले हामी आमा छोरी भनेर को चिनेकै छैनन् के। यिनलाई त आज मजाले चिनाउनै पर्यो क्या।
ल के गर्नुभएको?
यसको मुख मुख लाउने, यसको थुत्रो त आज च्यात्दिनै पर्यो के मजाले। यसलाई त आज त नमारी हुन्न।
होइन होइन, के गरेको आमा? आमा होइन, छोडिदिनु
होइन बाबु, यसलाई त आज त मार्नै पर्छ।
छोडिदिनु आमा, छोडिदिनु। बहिनी तिमी बुझ्नु भने तिमी किन त्यसो गरेको? किन पिटेको बहिनी भाउजूलाई? अनि आमा के गर्नुभएको?
के गर्नु र, तेरी स्वास्नी बसी बसी गीत गाइछे, हामी आमा छोरी घुमी घुमी नाचे। देखेनस्? देखि देखि पनि के सोच्छस्? सोध्न तेरै स्वास्नीलाई। हुन त हामी आमा छोरीलाई नै कुटेছি, के साँचो बोल्थी र यसले?
ए तँ त्यति बलियो भइस होइन, मेरो आमालाई र मेरो बहिनीलाई पिट्ने, तँलाई त अझ छोड्दिनँ। तँलाई आजदेखिबाट यो घरको ढोका पनि बन्द। तँलाई त ए यसले त हटाउनु हटाइ के घरमा त अब त
बल्ल ठिक गर्यो मेरो छोराले। मेरो छोराले त यसलाई कहिल्यै नफर्किने गरेर पठाए नि हुन्थ्यो। आइज छोरी, जा मजाले भात खाम हामी।
त्यही त, जाम आमा जाम, ठिक्क पऱ्यो बल्ल।
जातिपिति हटाइ यसले त घरमा त अत्याचार भयो।
शरीर पनि कस्तो आलस्य भएको हो। मुखिनी, मुखिनी, ल छिट्टो यहाँ हुक्का लिएर आऊ त।
हजुर
कल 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 भयो मलाई हुक्काको।
ल लिनुस्, कति खानु पर्छ हो हजुरलाई नि उक्का?
ल
अघि नै ओछ्यानमा खाइसकेर पनि फेरि उठेर बाहिर आउनु पाएन, फेरि चाहियो रे। अलिकति स्वास्थ्यको नि ख्याल गर्नु पर्यो कि हजुरले।
बस बस मुखिनी। ओहो, मेरो स्वास्थ्यको लागि त्यत्रो चिन्ता?
होइन, अनि मैले चिन्ता नगरेर कसले गर्ने हो त नि?
त्यो त हो। धुवै आउँदैन त के हो यस्तो? के हालेनौ क्या हो?
खोइ हाल्न त हालेको थिएँ, किन आएन छ त? ल भए पर्दैन, बिहानै तानिसक्नु भयो, अब कति तान्ने हो र?
सुन न मुखिनी, म पर गाउँबाट आउँदै थिएँ।
हजुर
यी गाउँलेहरूले त सबैले आफ्नो खेत खनजोत गरेर पुरै आलु रोप्नलाई ठिक्क पारेको रहेछ। अनि हाम्रो त पुरै बाँझो छ खेत। तिमीले यसो भन्नुपर्छ नि, त्यो हर्केलाई बोलाउनु पर्छ, हराइ सिका गर्नुपर्छ। अनि कहिले हो हाम्रो काम हुने?
खै हजुर, भन्न त भनेको थिएँ, आउँदै आएन। चतुरेलाई पनि कतिचोटि पठाएँ मैले बोलाउनलाई। सबैको खेत जोतिसके, हाम्रो मात्रै बाँझो छ। हाम्रो त झन् आलुको बिउ पनि ल्याएको छैन। त्यही भएर आज चतुरेलाई लिन पठाएको छु।
होइन, त्यो चतुरलाई किन बोलाउनु पठाएको त्यो हर्केलाई फेरि? बरु आफै गएको भए त उस हर्केले विश्वास गर्थे, आउँथ्यो होला। ए नमस्ते नमस्ते।
नमस्ते। होइन, यो चतुरेलाई के भयो? हर्केलाई बोलाएर लिएर आइज भनेको त आफै पो हस्याङ खस्याङ गर्दै आएछ त।
ओइ चतुरे, तँलाई के भयो? बडो हस्याङ फस्याङ गरेर दौड्दै आउँछ त। खै त अनि हर्के बोलाइनस्?
मुखिया हजुर, म त त्यो हर्केलाई बोलाउन जाँदै थिएँ, त्यो भौते कहाँ त छोरा छोरी सासू सब मिलेर त्यो बुहारीलाई तथा नाम चुट्या रहेछन्। म त त्यही खबर हजुरलाई भन्ने भनेर दौडिँदै आएको नि।
होइन, तिनीहरूले त पहिला पनि त्यसरी नै कुटेको थिए बुहारीलाई। मैले गएर सम्झाएको थिएँ दुई चार शब्द। होइन, तिनीहरूले किन होला त्यसरी देखि नसकेको बुहारीलाई?
पिटेरै मार्ने भए तिनीहरूले त।
के भनेको हो मुखिनी, मान्छे त्यसै मान पाइन्छ। अनि चतुरे, तँ चाहिँ खुरुक्क गइहाल हर्केलाई बोलाउन।
हस् मुखिया साहब।
अनि मुखिनी, तिमी चाहिँ भित्र गएर यसो मान्छे सान्छो काम गर, म अब यसो त्यो भक्तलाई भेट्न जानु पर्यो। ल ल ल
ल हस् हजुर, चाँडै पुगेर आउनु होला।
हुन्छ नि, म गएर आइहाल्छु, बरु खाना पो छिटो तयार गर्नु है। ल, यो भक्तिको सन्तान पनि कति पापी रहेछन् बिचरी। त्यो कलकलाउँदै कलिली बुहारीलाई देखि नसक्ने कुटेरै मार्छन् क्या। के भन्नु र, जति सम्झाए पनि नलाग्दो रहेछ। अब घरमै त होला नि यो भक्तिको सन्तान, कहाँ गयो होला नि र? ए भेटेर सम्झाउनै पर्ने। हो भक्ते, भक्ते कहाँ गएछ? हो भक्ते, होइन, यो गाउँको मुखियाले उसको घरको आँगनमा पाइला केटेको थियो, भित्रै लुकेछ क्या हो? ए भक्ते, छिटो बाहिर निस्कि।
ओहो मुखियाजी आउनुभयो रहेछ, आराम हुनुहुन्छ?
आराम छु।
ल आउनुहोस् बसौँ। हजुरले खबर गरेको भए म घरमै उपस्थित हुन आउने थिएँ नि, हजुर यहाँसम्म दुःख पाउनु पर्ने थिएन नि।
त्यही त हजुर, हामी हजुरकै घरमा आउने थियौँ नि।
चुप लाग तिमीहरू। होइन, तिमीहरू मानव हो कि दानव हो? 12 वर्ष कुकुर पुच्छर ढुङ्ग्रोमा हाले पनि बाङ्गो बाङ्गो हुन्थे। अनि तिमीहरूलाई कति सम्झाउनु, कति पिटेको त्यो बुहारीलाई? एकचोटि होइन, दुईचोटि होइन, आज बिहान पनि फेरि पिटेछौ। म त त्यही कुरा पो सुन्दै थिएँ त। के हो तिम्रो पार?
राम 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 राम, कसले भने यस्तो कुरा हजुरलाई? एकचोटि भनिसकेपछि हामीले फेरि त्यो कुरा हामीले दोहोऱ्याउन सकौँला त?
होइन हजुर, हामीले बुहारी कुटेकै छैन, बरु बुहारीले नै रिसाएर हामीलाई उल्टो कुटेकी। मैले त भित्र गएर खाना पकाऊ मात्रै भनेकी।
ए कुरा त्यसो भो। अनि तिमीहरू बुढाबुढीले बुहारीलाई नकुटेको भए अनि कसले कुटे त? कि तिमीहरू बुढाबुढीको छोराले कुट्या त होइन फेरि? खै छोरा?
बाबु भित्रै छ। बाबु बाहिर आऊ त।
हजुर बुवा। ओहो मुखिया बा आउनुभएछ, नमस्कार।
ल ल।
म यहीँ छु मुखिया बा, घर नबसेर कहाँ जानु छ र?
ए आफ्नो बुढीलाई कुट्ने त तै बज्या पो रहेछस्। तँलाई त म कानुनी दायरामा लिएर नराम्रो सजाय दिन्छु। यदि यो सजाय दिन सकेन भने म यो गाउँको मुखिया होइन, बुझिस् नि?
होइन नि मुखिया बा, मैले आफ्नै श्रीमतीलाई कहाँ कुट्थेँ र? मैले कुटेकै छैन नि, होइन आमा?
हो नि बाबु।
ल ठिक छ, अब आइन्दा दिनहरूमा पनि यसरी घरिघरि गल्ती नदोहोरियोस्, बुझ्यौ नि तिमीहरूले? यसपटकलाई चाहिँ मैले तिमीहरू तिनीहरूलाई माफ दिएँ। अब पनि आइन्दा ती बिचरी बुहारीलाई हातपात गरेको थाहा पाएँ भने तुरुन्तै पुलिस बोलाएर यहाँ ल्याएर तिनजनाको हातमा हतकडी लाएर पुलिसको चिसो भुइँमा सुत्नु पर्दा बल्ल तिमीहरूको दिमागमा ज्ञान आउँछ। कति सम्झाउनु म गएँ अहिले।
उसले त यहाँको गाउँको मुखिया गाउँै हल्लाएर बसिरहेको छ, अनि बाँकी राख्छ त्यसले। हिँड भित्र हिँड्नु, छिटो हिँड्नु भित्र।
ओ च्याखोरी, नयाँ नयाँ कपडा लाएर निकै सजिएर बसिछस् त। होइन हो, कसलाई कुरेर बसेको होस्?
चुप्ला मुखियाको चम्चे, नयाँ कपडा लायो बाटोमा बस्छ भन्दैमा मान्छेले नि कुरेर बसेको हुन्छ?
हुन त हुँदैन च्याखोरी, तेरो छाँटकाँट हेर्दाखेरि पक्कै पनि कुन चाहिँ ठिटालाई कुरेर बसेको हुनुपर्छ है। कति ठिटाहरू मात्रै हेरेर बस्दैछौ, कहिलेकाहीँ त यसो मलाई पनि हेर्ने गर्न।
त मुखियाको चम्चालाई हेरेर के काम? त मुखियाको पछि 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 पुछार बनाएर हिँड्दै ठिक छ, अब मलाई दिने समय निकाल्न सक्दैनस्। अनि तँलाई आँखाले मात्रै हेरेर के गर्ने भनेको के? तँलाई आँखाले मात्रै हेरेर जिन्दगी काट्न सकिन्छ र?
एकचोटि भनेर त हेर, तैँले भन्छेस् भने म मुखियाको चम्चा बन्नै छोडिदिन्छु।
अँ छोड्छस् खुब मुखियाको चम्चे। मुखियाको पछि पछि लाउन छोडिस् भने त तँलाई हात मुख जोड्नै पुग्दैन, अनि मलाई चाहिँ कसरी पाल्छस्?
यो गाउँमा यत्तिको ज्यान भएको मान्छे को छ? मैले नपाले कसले पाल्न सक्छ?
पर्दैन तैँले मलाई पाल्नलाई, तैँले मात्रै नभएर यो गाउँको अरू कसैले पनि मलाई पाल्न पर्दैन। मेरो ज्यान म आफै पाल्छु।
पालिस् त च्याखुरीले आफ्नो ज्यान आफैले। आफ्नो ज्यान पाल्न सक्ने भएको भए यसरी बाटोमा को ठिटाहरू आउलान् भनेर च्याखे थापेर बस्नु पर्थ्यो र?
चुप्ला मुखियाको चम्चे, मुखा जे आयो त्यही बोल्दो रहेछ। अहिलेसम्म मेरो ज्यान म आफूले नपालेर के तैँले पाल्दिएको छस् त? जे भए नि यो गाउँको एउटा हिम्मत भएको नारी हुँ म, बुझिराख। अहिलेसम्म कसैसँग हात फैल्याएर खान पनि परेको छैन र खाँदा पनि खाइँदैन। आफै दुःख गरिन्छ, आफै खाइन्छ। यति कुरा याद राखिराख।
परेको छैन कसैको कुरा याद राख्नलाई। गएँ म, कसलाई कुरेर बसेको कुरिराख।
होइन, यसले डाइलग त डराइरहेछ कि क्या, गयो भनेर गयो त। छिट्टै आउँछु बसेर भने मान्छे अहिलेसम्म आइपुग्दैनन्। अघि नैदेखि आएर बसेको म कुर्दा कुर्दा पनि ढुक्क लागिसक्यो। एकचोटि फोन हाल्नु पर्यो।
कता हिँडेको दिदी रुँदै के भयो?
काहीँ होइन बहिनी।
किन रुनु भएको त? दाइले पिट्नु भएको हो?
होइन बहिनी, आँखामा किरा परेको थियो त्यसैले आँसु झरेको।
दाइले पिटेर घर छोडे जस्तो छ, घर छोडेर नजानु है।
हुन त हो, हामी छोरी मान्छेको जन्म घरभन्दा कर्म घर ठिक हो भन्छ। बिहा गरेको बुढो हो, घरै जान्छु।
राम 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 राम। होइन के हो यो? यो घर दुलै हुँदा हुँदै के ल्याएको तैँले? हँ अलछिना हेर त, ए आमा हो, घर स्वास्नी हुँदा हुँदा अर्को स्वास्नी बोकेर आएको। लौ नानी, तँलाई कुलङ्गार, तँलाई अलछिना। ए आमा,
के भयो बुढा? चुप लाउनु तपाईँ। मेरो छोराले राम्रै गरेछ, त्यो पनि अलक्षिण थिए। आऊ आऊ बुहारी,
ए अर्को बुढी ल्याउने रहेछ र पो मलाई घरबाट निकालेको रहेछ।
अब के भित्र आउनु? टिका टालो भित्रै गर्ने हो। ल हिँड बुहारी, जाऊँ भित्र।
झन् घर गरेर खाम भनेर घर फर्केको, अर्को बुढी ल्याएपछि कसरी घर बस्न सकिन्छ? अब यहाँ बस्नुभन्दा बरु जानु नै ठिक।
भित्र हिँड।
अब त यो घरमा बसेर कसरी जिन्दगी बिताउन सक्छु होला र? सक्दिनँ होला। जाउँ भने पनि जाने ठाउँ कहीँ छैन। माइत जाउँ भने पनि आफ्नो मान्छे कोही छैन। घरमा जाउँ भने पनि सधैँ यस्तै टोकसो खानुपर्छ। कसरी बस्न सक्छु? कस्तो भाग्य लिएर जन्म लिएछु। मर्न पनि गाह्रो हुने रहेछ। घर फर्केर जाउँ भने पनि घरबाट निकालिदिए। कहाँ जाउँ म, के गरौँ? हे भगवान्, टाउको दुख्यो।
होइन, के खायो यो बहिनीले? को बहिनी रहेछ यो? यस्तो खाना त हुन्न भयो। यस्तो बहिनी के खाएको यस्तो? खाना खाना फाल्दै फाल्दै फाल्दै। हेर यस्तो चिज पनि खाने, फोहोर पनि छ। फाल्दै फाल्दै, थुक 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 थुक। ल हिँड, म तिमीलाई म किनिदिन्छु है। ल हिँड, म किनिदिन्छु, हिँड हिँड। ल यहाँ बस त, बस। हो यहाँ बस है। कहाँबाट होला यो? कसको मान्छे रहेछ यो? गाउँको मान्छे पनि देखेर हिँड्छन् कि क्या हो? ल पाउरोटी खाऊ है, पाउरोटी खाऊ अनि घर कहाँ घर जाऊ है। कहाँ हो नि तिम्रो घर? ल म घर जान्छु, पाउरोटी खाएर घर जाऊ है।
ओइ धनी, हेर त हेर, त्यो रामेकी बुढी होइन? यता सुन्न यता, त्यो त पागल भएछ नि।
हो पागल, अनि के भन्छ मने भने?
हो त।
वा आज त रितालाई यो फुल दिएर आफ्नो मनको कुरा भनिहाल्छु। यत्तिको मान्छेले भनेपछि त रिता कसो नमान्लिन् र? सधैँ यही बाटो आउँथिन्, फेरि आज त अहिलेसम्म आइनन्। आहा रिता आइन आइन आइन, आज मनको कुरा खोलेर यिनलाई आफ्नो बनाएर मानिन् भने त सिन्दुर हालेर आजै लिएर जान्छु। रिता, आज म तिमीलाई एउटा कुरा भन्छु है।
के कुरा हो भन्नु न।
रिता, हेर त मैले तिमीलाई कति माया गर्छु, यी फुल लिएर आएको छु। मैले तिमीलाई कति धेरै माया गर्छु तिमीले बुझ्दिनौ। अनि फुल मात्रै होइन, तिमीले एकपटक हुन्छ मात्र भन, मैले आज सिन्दुरै लिएर आएको छु। रिता, म यो सिन्दुर तिम्रो सिउँदोमा सजाएर मेरो संसारमा तिमीलाई सजाउन चाहन्छु। रिता, नाइ नभन ल।
ए हजुरले यति धेरै माया गर्नुहुन्छ, अब हजुर जस्तो मान्छेले भनेपछि त नमान्ने कुरै छैन नि। ओए सुन, यो शरीर भनेको रामको मात्रै हो, रामले भन्दा अरूले छुन त के हेर्न पनि पाउँदैन। तँ त मेरो पैतालामा पनि सुहाउँदैनस्, बुझिस्?
उसले त मलाई बहुत ठुल्ठुलो कुरा गर्थ्यो मसित त, आज पागल भएर हिँडिछ, त्यसलाई मैले जान्छु। ल हिँड त हिँड, भने हिँड त।
ल
भने ठुल्ठुलो कुरा गर्छ नि, समात त्यसलाई, समात समात भने भने बेसरी समा भाग भन्ने भाग भाग।
बहिनी, को हो तिमी? के हो तिम्रो नाम? अनि को हुन् यिनीहरू? हुन त अब यिनी आफू नै को हुन् भन्ने थाहा छैन जस्तो छ, बिचरा पागलै भएछन् जस्तो छ। अब यिनलाई यिनीहरू को हुन् भन्ने के थाहा? ल हिँड, आऊ उठ उठ आऊ उठ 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 ल उठ।
ओ रामे, कहाँ हिँडेको त?
म तल जाने हिँडेको
तेरो बुढी त उहाँ सहरियाले सहरमा बेच्न लिएर हिँडिसक्यो, तँ भने गाउँतिर रल्लेर हिँडिरहेछस्।
हो र? होइन होला, बेच्नै लगेको हो त। छड्दै बेच्ने छड्दै मेरो बुढी घरै छ।
होइन के भन्छ यो? त्यो तेरै बुढी त हो नि। जे भए पनि पहिलो सिन्दुर हालेकी श्रीमती हो, कमसेकम अलिकति थोरै भए नि माया त मान।
आ छोड्दै यार, मलाई त चिन्ता छैन, तँलाई के को चिन्ता यार।
छोड्दे भने छोड्दे, तातो नसारो मलाई के खान्छ झन्।
ओइ चतुरे, आलु सालु रोप्ने काम त सकियो नि जग्गामा।
सकियो मुखिया बा, सकियो। त्यो हर्केलाई बोलाएर सबै काम पुऱ्याएँ मैले।
मुखिया बा, मुखिया बा,
ओइ केटा, निकै हस्याङ फस्याङ गर्दै दौड्दै आएछस्, गाउँमा केही ठुलै घटना घट्यो क्या हो?
घटना घट्यो होइन मुखिया बा, यस्तै चाल हो भने गाउँमा ठुलो घटना घट्छ।
के बोल्दैछस् त? असु असु, बरु सिधा सिधा भन्न, किन सेलरोटी घुमा जस्तो गरेर कुरा घुमाएर भन्छस्? सिधै भन् कुरा।
हो त बाबु, खास कुरा के हो? गाउँमा निकै ठुलो घटना घटे यसरी आत्तिँदै आयो होइन? कुरा पनि त्यस्तै त्यस्तै गर्छौ, सिधै प्रकष्ट भन न।
कुरा के भने नि हजुर, पहाडी गाउँको सहरियाले हाम्रो गाउँको रामेको बुढीलाई भगाएर लिएर जाँदैछ अरे। यसरी गाउँका चेलीहरू लगेर सहरमा बेचेपछि गाउँमा ठुलो घटना घटेन त?
कुरो त्यसो पो, त्यो सहरियाको यत्रो हिम्मत, त्यो मुखिया गाउँमा छँदा छँदै मेरै गाउँबाट केटी भएर लगेर सहरमा बेच्ने।
को त्यो कहाँ छ त्यो? त्यसलाई कहाँ छोड्छु र? त्यसलाई त म एउटा न एउटा सजाय दिएर मात्र छोड्छु।
छोड्नुहुन्न नि मुखिया हजुर, त्यसलाई कहाँ त्यसै छोड्नुहुन्छ?
त्यति साह्रै पनि नरिसाउनु न, बेच्नै लग्या त होइन होला के रे।
तिमी चुप्लाएर बस, त्यो केटी बेच्यो हो कि होइन भन्ने कुरा त थाहा भइहाल्छ नि। त्यसलाई त म जानेछु। ओए चतुरे, तँ चाहिँ बारीमा गएर काम गर्दै गर।
हस्
ल म पनि लागेँ, तिमी चाहिँ भित्र बस्नु। आए ल हिँड केटा, कहाँ हो?
के हो के हो बुझ्नै नसकिने।
ओइ सरिया, तँ यो राजु भन्ने? तैँले गर्नु खोजेको के हो? के गरेको यस्तो?
ल होइन, मैले के गर्न खोजेँ?
ए तँलाई पछि अझ मैले के गरेन भन्छस्? मेरै गाउँको छोरी चेली बेटी बुहारी सबैलाई मिठो मिठो बोली वचन गरेर मानी जस्तो लाएर फकाइ फुलाइ सहरमा लाँदै बेच्दै सहरमा लाँदै बेच्दै गरेर त अलिकति पढ लेख भएर त्यति मानवता पनि छैन तँमाथि।
बुढा, यसले त हाम्रो बुहारीलाई सहरमा लगेर बेच्न लागेछ क्या हो, हेर्नु त।
हो त नि बुढी, यो त एकदम यो केटी बेच्ने त दलाल जस्तो छ यो मान्छे, यसलाई पुलिसको जिम्मा लाउनु पर्छ। कहाँ बेच्न दिने? हामीले त बुहारीले त घर लिएर जानुपर्छ। जमिन
अब म मान्छे बेच्छु अनि तपाईँले के गर्नुभएको अरे? मानवता नभएको मान्छे। म मानवता नभएको मान्छे म होइन, तपाईँ हो मानवता नभएको मान्छे, बुझ्नुभयो? तपाईँ मात्रै होइन, यो गाउँका जति पनि यो गाउँमा बस्छन् नि ती सब मानवता नभएका मान्छेहरू हुन्, बुझ्नुभयो? बुझ्नु भएन, तपाईँहरूले बुझ्नु पनि हुँदैन। किन थाहा छ? सुन्नुहोस्, तपाईँहरूलाई म बुझाउँछु। कहाँ थियो तपाईँहरूको मानवता? जुन बेला यो चेलीमाथि वज्रपात परेको थियो, जुन बेला उसका सासू ससुराले र उसको पोइले कुटेर पिटेर घरबाट निकालेका थिए, कहाँ थियो तपाईँहरूको मानवता त्यो बेला? अहिले तपाईँहरू आएर मानवताको कुरा गर्नुहुन्छ?
सुब्लक पाजी, तँलाई बज्जे सरिया, तँलाई अर्काको गाउँको चेलीबेटीलाई दिनदाडै हात समारे हिँड्ने चाहिँ मानवता हो। अझ उल्टो यो गाउँको मुखिया जान्ने बुझ्ने बुद्धिजीवीलाई उल्टो पाठ पढाउँछस् मानवताको। अनि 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 यो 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 केटी को हो त? भन खुरुक्क।
तपाईँलाई अब यो को हो भनेर मैले देखाउनु पऱ्यो होइन, चिनाउनु पऱ्यो होइन? एकछिन है,
भक्तेको बुढाबुढी, तिमीले चाहिँ ऊ बेलामा केही नसोची आफ्नो घरलाई कुटपाट गरेर रात दिन घरबाट निकाल्ने, अहिले सहरियासँग यसो सँगै हिँडै देख्दा बुढी घर लिएर जाउँ हाम्रो इज्जत जान्छ भन्ने, के हो तिम्रो पारा?
गल्ती भयो मुखिया साहब, अब हामी हाम्रो बुहारीलाई घर लगेर राम्रोसित राख्छौँ, होइन त बुढा?
हो नि त बुढी। अब हुन त छोराले अर्को बिहाएर ल्याइसक्यो होइन, तैपनि दुइटा हो भने हामीले मिलाएर राखिदिन्छौँ, तपाईँ चिन्ता गर्न पर्दैन होइन त बुढी?
हो नि बुढा।
त्यही गरौँ ल। ल बुढी लिएर जाऊँ बुहारी।
भक्ते बुढाबुढी एकछिन पख, के पारा हो तिमीहरूको? तिम्रो बुढाबुढीले यो बुहारी अहिले भएर लिएर गएर हुन्छ। अब तिमीहरूको छोराले अर्कै बिहा गरिसकेको छ, अब तिमीहरूले मात्रै तताएर त भएन नि, तिम्रो छोराले पनि तताउनु पर्न। खै तिमीहरूको छोरा?
तपाईँहरूले भन्नुभएको होइन ऊ को हो भनेर? ल हेर्नुहोस्, ल कुरो त देख्नुभयो, यिनी आजदेखि मेरी श्रीमती। अब त याद भयो नि।
राम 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 राम, यसले त हाम्रो बुहारीलाई सिँदुर पो हाल्यो त बुढा।
त्यही त नि बुढी, के देख्न पर्यो कुन्नी, अब जे गर्ने यिनै मुखियाजीले गर्नुहुन्छ, अब हामीले के गर्ने र? ल मुखिया साहब हजुर हजुरको हातमा छ, जे गर्ने गर्नुहोस् अब यसलाई।
मैले गरेर के गर्नु र? राम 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 भनेर हुन्छ त अहिले? अब सिन्दुर त सरियाले हालिदिइसक्यो, हामीलाई साँची राखेर जे गर्छ उसैले गर्छ।
तिम्रो छोराले पनि कान्छी छोरा त ल्याएर त अनि बराबरी भयो, चुप लाएर बस।
जे गर्ने भयो दाइले गर्छ ठिक भयो।
माइलाले भने ठिक भने, मेरो भाइले ठिक भने, अब कुरै सक्यो। जे गर्नुपर्छ ऊ त्यही सहरियाले गर्छ।
म लिएर जान्छु नि, आऊ जान।